अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि,
यो पनि त्यो पनि ऊ पनि म पनि, यो पनि त्यो पनि ऊ पनि म पनि।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता।
साला घोप्टे हिँड्दै आउँदैछ कि क्या हो? झन् कलेज जान ढिलो भइसक्यो भनेको। देवदासलाई फोन गर्नु पर्यो, त्यो पनि डेटिङमा छ कि फेरि। ओइ देवदास, मलाई लिन आइज त। साला घोप्टेलाई कुरेको यहाँनिर घन्टौँ भइसक्यो, म स्ट्याचु हुन लागिसकेँ। के अरे टिका लाउँदै एक एक महिना हुन्छ कि क्या हो तिमीहरूको भाइटिका त? साला अझै पनि तिहार लगाइरहेछ सालेहरूलाई।
तिम्रो साथी भएको के काम त? आइज न। के अझै गाउँमै? के गरिरह त? तिहार मनाउन गएको कि हनीमुन मनाउन? ल ल भयो, म किङलाई कल गर्छु, छोड्दे।
हेलो साले, अब तँलाई पनि लिन आउनु पर्ने होला होइन? भाइटिकामा कमाएको पैसाले ट्याक्सी चढेर आइज खुरुक्क, म त आज बिजी छु।
तैँ सिकाउनु पर्छ। चोरी भयो भने सुनिनस्? पैसा छैन के?
चोर्नु पर्नेहरू पकेट मात्रै चोरेछ नि त। त्यो एङ्केट्याङ पनि त्यही बसपार्कतिर छ अरे। त्यो ट्याक्सी चढेर छिटो घर जा नि त।
घरमा चाहिँ पैसा छाप्ने मेसिन छ र ट्याक्सी चढेर आउनुलाई?
त्यसो भए ब्याग काँधमा बोक अनि रनिङ गर्दै आइज, 5 केजी भए पनि घट्छस्।
नकर घोप्टे, त्यही भएर त बाइक लिएर आइज भनेको। छिटो आइज।
बल्ल बल्ल जुराको साइड।
ए छिटो गर न,
यस्तो गर न, तिमीहरू दुईजना घर जा होइन, ड्रेस चेन्ज गर, अनि त्यसपछि त्यही ट्याक्सी लिएर म भएको ठाउँमा आइज।
ल ल, बिल्ला चाहिँ नगर्ने फेरि। अनि हामी कहाँ भेट्ने रे?
ए ट्याङ्की, पहिला घर जा, सामान राख अनि कल गर्न। कस्तो यार, जहिले डिस्टर्ब गर्छे।
ए छिटो जाउँ न, मलाई भोक लागिसक्यो।
तैँले खानै पाएको छैनस् है, हिँड छिटो।
हे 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 ओ, बलेको आगो जलेको प्रेम भुल्न सक्छु र कहाँ म,
ए
बलेको आगो जलेको प्रेम
ओहो, बाथरुममा गाउने गीत नगाउनु न गुरुजी, बरु राम्रो राम्रो गीत बजाउनुहोस्।
भुल्न सक्छु र कहाँ। कहाँ गीत बजाउने दिदी, रोयल्टी नेपालले ढाड खुस्काइहाल्छ नि।
रोयल्टी तिरेर बजाउनुहोस् न त। रोयल्टी तिरे पो स्रष्टाले पनि अलि राम्रो सृजना गर्छ। सित्तैको बगाडाले पखाला लाग्छ भन्ने कुरा थाहा छ नि तपाईँलाई?
ल दिदीहरू सय सय रुपियाँ निकाल्नुहोस् त।
सय सय तिर्ने भए तिम्रो यो थोत्रे गाडी किन चढ्थ्यौँ? अर्को गाडी लिएर गइहाल्थ्यौँ नि।
हो, हाम्रो ट्याक्सी चढेर गीत सुनेपछि तपाईँहरूलाई पनि मनोरञ्जन हुन्छ, अनि तपाईँहरूले पनि रोयल्टी तिर्नु परेन त, नत्र सित्तैको बखडाले पखाला लाग्छ।
ल ल गीत सित सुन्नु छैन, छिटो गाडी चलाऊ, कलेज जाने ढिलो भइसक्यो।
कलेजको कुरा गर्ने बित्तिकै पुरानो गर्लफ्रेन्डको याद आयो दिदी। थाहा छ दिदी, मैले कुन गीत गाएर गर्लफ्रेन्ड पटाएको थिएँ?
ओ फेरि रोयल्टी फ्री म्युजिक, गड।
सुन्नु न दिदी सुन्नु।
ल ल बो गाडी रोक, तिम्रो यस्तो गीत सुन्नुभन्दा बरु हामी झर्छौँ। हिँड भने हिँड,
ओइ के भयो? ओइ के भयो?
हिँड भने हिँड।
के भयो?
यस्तो गीत सुन्नुभन्दा बरु हिँडेर जानु बेस, बुझिस् तैँले?
त्यस्ता भाडा त यहाँ दिएन त नि।
हुन्छ हुन्छ, 150 रुपियाँ दिनुहोस्, झोला बोकेर जगिङतिर लाग्नुहोस्।
नरिसाउनु न ड्राइभर दाई, यसलाई गीतको फोबिया छ के, नरिसाउनु न। हिँड भित्र आइज, हिँड भनेको, हिँड भित्र आइज।
तपाईँलाई थाहा छ मेरो गर्लफ्रेन्ड कसरी पटेको थियो?
फेरि गीत? कति गीत गाउन सक्छ
छोटकरीमा मात्रै गाउँछु क्या दिदी। हामी 11मा पढ्दा भ्यालेन्टाइन डेको दिन थियो। उनी र म डेटिङ गएको थियौँ। ऊ लाजले मुस्कुराएर भुइँतिर हेरिरही। मलाई पनि काकुती लागेको जस्तो भयो।
तपाईँको यो स्टोरी? प्रेम गीत बनाउने डिरेक्टरलाई दियो भने सुपर हिट बनाउँछ। जानु उहाँलाई गएर सुनाउनु तपाईँको स्टोरी।
ए दिदी पनि थाहा छ मैले के गरेँ? चट्ट लाएर रेड रोज निकाल्ने अनि गीत गाउँदै, पहला नशा पहला खुआ, नयाँ प्यार है नयाँ इन्तजार।
फेरि गीत।
नरिसाई सुन्नु न दिदी। अनि त्यसपछि हामी धेरै ठाउँमा डेटिङ गयौँ। पोखरा, धरान, नगरकोट, नारायणगढ, धेरै ठाउँमा गयौँ, धेरै रमाइलो गऱ्यौँ।
अनि कथा पनि सक्यो होला हैन?
कहाँ सकिनु दिदी, स्टोरीमा बल्ल त ट्विस्ट आउन थालेको छ। भ्यालेन्टाइन डेबाट सुरु भएको हाम्रो स्टोरी न्यु इयरसम्म पुग्दा त बिचमा भिलेनले इन्ट्री मारिहाल्यो नि दिदी।
त्यसपछि फाइट पर्यो, फिल्म सक्यो। भयो, तपाईँको स्टोरी सकिसक्यो, अब धेरै नबोल्नुहोस्।
कहाँ सकिनु दिदी, न्यु इयर इभमा त त्यो मोरीले अर्कैले पो प्रपोज मारिछे।
अनि फेरि भूकम्प आयो होला हैन?
कहाँ भूकम्प, सुनामी नै आयो नि दिदी। त्यसपछि त मैले समुद्रमा गएर झम्मै हाम फालेँ।
त्यसपछि स्टोरीको the end.
हो दिदी, स्टोरीको दही नै भयो नि।
उफ, बल्ल मुक्ति पाइयो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भने भरोसा दिलायो साथीले, दिलायो साथीले।
फेरि के भयो?
सेकेन्ड इनिङको स्टोरी सुरु भएकै छैन नि।
अरे
मासाला ड्राइभर त केटी बोकेर हिँड्ने बित्तिकै गाडी जता पाए त्यतै कुदाउने।
मैले के गल्ती गरेर
साला आज बढी बढी छानिदिउँ।
ल ल दाइ, के गर्नु लाग्नु भएको तपाईँले?
त्यही त, तपाईँ जस्तो यस्तो भलाद्मी मान्छेले यस्तो काम गर्नु सुहाउँदैन नि दाइ।
झगडा मात्रै होइन, यसलाई लगेर म जेलमा जागिदिन्छु साला। लाइसेन्स झिक, तेरो लाइसेन्स झिक। हो
लाइसेन्स किन दिने तपाईँको?
बढी बढ्छ साले दिउँ।
तपाईँको नि गल्ती छ यहाँ।
गल्ती मेरो गल्ती।
हो त दाइ, हजुरको पनि त गल्ती छ नि। तपाईँ जस्तो यस्तो भलाद्मी मान्छेले जता पाए त्यतैबाट रोड क्रस गर्ने। रोड क्रस गर्न त जेब्रा क्रसिङ छ, आकाशे पुल छ, त्यहाँबाट रोड क्रस गर्नु पर्यो नि।
वर्षौँदेखि हामी यसरी नै बाटो काटिरहेछौँ।
त्यही त मेन गल्ती भयो दाइ। तपाईँले जहिले पनि ट्राफिक नियम पालना गर्नुपर्छ नि त। तपाईँले केही भयो भने तपाईँको फ्यामिलीको के हुन्छ भन्नुहोस् त? त्यो ट्राफिक नियम किन बनाएको भन्नुहोस् त? सधैँ पनि बाटो काट्दा जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ। दाइ हिँड्नु जाउँ।
तिम्रो आँखाले त केही कुराहरू बोलिरहेको छ नि, तिमी भने किन चुप नि?
यस्तो कुरा त धेरैले भन्छन्, अरू केही नयाँ?
हँ, के भन्छ?
ओहो घोप्टे, त पनि यहाँ?
अँ यार, कहाँबाट हो आज?
Hello, hi.
hello,
Hi.
के हो, हगै गर्नुपर्छ तिमीलाई?
के जेलस भइरा? We are just friends हगि।
हो, जम्मा जम्मा एकपटक त हो गएको डेटिङ।
किङ।
किन ओभर रियाक्ट गरेर?
अस्ति यो भएको ठाउँमा बाइकमा पुऱ्याउनु त गएको हो नि।
बर्थडे सर्डे मनाउन गएको त होइन नि।
हो, बर्थडे नै मनाउन गएको हो।
साले तेरो र मेरो सिधै ब्रेकअप।
बेबी प्लिज बस न यार, बस। कस्तो कुरै नबुझी। यसको बर्थडे मनाउन होइन के, यसको बर्थडे मनाउन गएको के, तेरो बर्थडे मनाउन गएको होइन?
हो।
अनि देख्यो तँलाई ह्याप्पी बर्थडे यार।
Thank you यार।
सन्जुको पनि कस्तो ठ्याक्कै, अस्ति यो घोप्टेको बर्थडे, आज बेबीको बर्थडे।
ए हो र, ह्याप्पी बर्थडे है।
Thank you.
Happy birthday to you.
Happy birthday baby.
Thank you.
कहाँ थ्याङ्क्युले मात्र कहाँ हुन्छ र, बर्थडे ट्रिट पनि दिनु पऱ्यो नि होइन र?
त्यही त, कलेज बङ्क गरेको फाइदा त उठाउनु पर्यो नि।
भइहाल्छ नि, पेमेन्ट त मैले नै दिने त हो नि।
ल नि त ल, मगा न, यसको बर्थडे सेलिब्रेट गरिदिइहालौँ।
ल है त, म चाहिँ अर्डर गर्न गएँ।
ओइ सुन न, मलाई पनि एक प्लेट भित्रास भनिदेऊ ल।
भित्रास? यस्तो इटालियन डिस त यहाँ पाउँदैन। ओए को कोलाई के के चाहिने हो अर्डर गरौँ है।
To work.
Wine.
ओइ सुन्न, त पनि भित्र गएर अर्डर गर्न, त्यहाँ के के ल्याउने हो त्यसले फेरि बुझ्दैन, अनि जान।
ए ल ल।
ओइ सुन्ने, त्यहाँ भरे वाइन खाएर जे पाइ त्यही यताउता हाम्रो सबै कुरा खोलिस् नि फेरि। तँलाई थाहा पायो भने हेलमेटै हेलमेटले कुचाइदिन्छु।
मलाई त तँ नै मेरो बिएफ जस्तो लाग्छ।
त्यो साले अहिले सुन्छ कि त्यसले कस्तो।
Happy birthday to you.
Thank
Happy birthday to you.
Baby.
Thank you.
धेरै धेरै बोयफ्रेन्ड चेन्ज गरिरहोस् तथास्तु।
Thank you.
Boyfriend change गर्न चाहिँ हामी सधैँ लेडिज फर्स्ट हुनुपर्छ।
Thank you.
ह्या चुप, हाम्रो रिलेसनसिपले सधैँभरि यसरी नै गोल हानिरहोस्। ह्या कति फोन आउँछ कि फेरि।
ओए एङ्कीको फोन आयो, उठा।
ह्या छोड्दे।
फेरि तिम्रो जिएफ?
रुममेट हो के, रुममेट।
रुममेट?
ह्या बेबी तिमी बस न, कति शङ्का गर्छौ के, बस न। तिमीले सोचे जस्तो रुममेट होइन क्या, एउटै घरमा बस्ने साथी हो के।
हस्मेट के हस्मेट?
कस्तो यार, के के शङ्का गर्छ मेरो ड्रङ्कन बेबीले। यो फोन उठाएर भन्दै त चक्रपथ घुमिराख भनेर।
हेलो ओए एङ्की ट्याङ्की, चक्रपथ घुमिराख रे है।
देखिस्?
गर्लफ्रेन्ड सर्लफ्रेन्ड त होइन नि?
होइन के होइन, तँलाई त्यति नै शङ्का लाग्छ भने नि अर्को साल भाइटिकै लगाइदिउँला के। अब त खुस।
कलेज बङ्क गरेर पिउनुको मजै बेग्लै छ।
कलेज? ला यार, एङ्के ड्याङ्गले मार्छ यार मलाई। ट्याक्सी फेयर पुगेन भनेर ट्याक्सी फेयर मैले तिर्दिन्छु भनेर बोलाएको थिएँ। ड्रङ्कन बेबी प्लिज जाम न, जाम न, प्लिज जाम न।
एकछिन न, भर्खर खान थालेको, रमाइलो भइरहेछ।
कस्तो तिमी कुरै बुझ्दैनौ के? हिँड न, तिम्रो बर्थडे केक उहीँ काटौँला, तिम्रो बर्थडे उहीँ मनाउँला। सामान ल्या, सामान ल्या। ह्या ढिला भइसक्यो, हिँड प्लिज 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 प्लिज। कस्तो ह्या तेरिका फेरि के गरे होला?
ओए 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 ओए, तेरो बेबीको बर्थडे मनाएको पैसा कसले तिर्छ?
तेरो बाउले।
हँ? सालेहरूले यार टाइसनको फर्मुला प्रयोग गरेर घाटै पऱ्यो नि, अब आफै तिर्नु पर्ला। ल happy birthday to me.
Happy birthday to.
तपाईँहरूको कलेजको ड्रेस देखेपछि दिदी मलाई फेरि पुरानो गर्लफ्रेन्डको याद आयो।
अघि ब्रेकअप भएको रिलेसन फेरि सुपर ग्लुले टाँसे?
फेभिकलले होला कि फेभिकलले?
टाँसेको भए त हुन्थ्यो नि दिदी, फेभिकल सुपर ग्लु केहीले नि टाँसिएन। पहिला पहिला केटीहरू बिहे गरेर जाँदा रोएर जान्थे, तर अहिले त केटीहरू केटाहरूलाई उल्टो रुवाएर जान्छन्।
रोए
पनि तिमी हाँसिदिनु, म रोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्छिदिनु, यो झरी जाने जिन्दगीदेखि।
तिमी हाँसिदिनु।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हो पवित्र गङ्गा हौ। मर्न बरु गाह्रो हुन्न कान्छी, तिम्रो माया भुल्न सकिन। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
आउच,
दिदी कस्तो लाग्यो मेरो लभ स्टोरी?
यार मस्त निन्द्रा लागेछ त।
मेरो पनि यार निन्द्रै।
ओहो दिदीहरू निन्द्रैमै झ्याप। कुन कलेज जाने हो मलाई अघि नै भन्नु पर्दैन?
अनि अघि नै तपाईँले बोल्न दिनुभएको भए पो त।
त्यही त, अब आफ्नो स्टोरी हलिउडको डिरेक्टरलाई दिनु अनि super duper duper duper
duper flop हुन्छ।
अनि रोयल्टी तिरेर गीत सुन्दै ट्याक्सी चलाउनु।
हे दिदी पनि इङ्ग्लिस मुभीमा पनि गीत हुन्छ र?
तपाईँले रोयल्टी तिरेपछि राखिदिन्छ रे के।
तपाईँले रोयल्टी तिरेपछि राखिदिन्छ अरे के?
ओइ साले पैसा तिर्नुपर्छ भने टाप हानिस् होइन?
होइन यार, एङ्की र साली ट्याक्सीमा हरायो यार।
के भने यो कम्प्लेक्समा खोज्न आएको?
खोज्दा खोज्दा हैरान भएर मुड फ्रेस गरौँ भनेर यतातिर आएको।
चुप साले, अब चाहिँ यहाँ तैँले ट्रिट दिनुपर्छ के, बल्ल हिसाब खल्ली बल्ली हुन्छ के। अनि
हिसाब होइन, पिसाब चाहिँ लास्ट लगाइरहेको छ यार। बरु कता हो यतातिर? ओए फोन गरेँ यार एङ्कीले। हेलो,
ओइ बौला कहाँ गइस् के? हामी त यहाँ ट्याक्सीमा घुमेको घुमेकै भइसक्यो।
मैले यहाँ स्कुटरको पेट्रोल सकिन्जेलसम्म तिमीहरूलाई खोजेँ, कहीँ पनि भेटेन नि, फोन पनि अफ छ।
अनि फोन अफ भएपछि कसो कुरा हुन्छ? छिटो आइज, हामी कलेज पुगिसक्यौँ।
यहाँ ट्याक्सी ड्राइभरको गीती नाटक सुनेर मेरो टाउको दुखिसक्यो। छिटो आइज।
कलेज बङ्क हान्दै आज।
ट्याक्सी फेरि चाहिँ तेरो बाउले तिर्छ, थपक्काएर ट्याक्सीको भाडा तिर।
आउँदैन हौ आउँदैन, यो डेटिङमा मस्त छ आज।
साला बौलाहरू, तिमीहरू कलेज बङ्क गरी गरी त्यहाँ डेटिङ जाने।
टाइमिङ नै त्यस्तो पर्यो के बुझ्न यार।
के बुझ्ने के बुझ्ने? तँलाई थाहा छैन गोजीमा दाम नभएको मान्छेको काम छैन भनेर?
तिमीहरू जहिले पनि मलाई नै शहीद बनाउँछौ है।
चुप, छिटो आइज। अहिले मिना म्यामले देख्यो भने हामीलाई कराउँछ।
म त आउँदिनँ, तिमीहरू नै आऊ।
के कलेज पढ्न छोरछोरी बङ्ग गरेर आउनु तेरोमा?
त्यसो भए ट्याक्सी फेयर आफै तिर अनि पढ्न जा।
गोजीमा दाम नभएपछि के गर्ने?
त्यसो भए तिमीहरू नै आउन त, फिल्म हेर्न जाउँ।
हो यार जाउँ।
कहाँ यो अब कलेजको ड्रेसमा मुभी हेर्न गइराख्ने भने?
अनि ट्याक्सी भाडा चाहिँ कसले तिर्छ? हिँड थपक्कै हिँड भने जम्के हिँड भनेको हिँड हिँड के
पुलिसले समायो भने?
स्वागत छ महारानीहरूलाई, स्वागत छ गोपीकृष्ण हलमा।
साले दिउँ
साले तैँले गर्दा कस्तो कस्तो मलाई गीत सुने थाहा
नक्रा।
यस्तो हान पनि के तिमीहरूलाई।
छ तँलाई? अबदेखि गीत भनेको नसुन्न मन लागिसक्यो मलाई।
अँ भने
तिमीहरू नि तिमीहरू अनि जहिले जहिले मेरो सेटिङ मिलेको हुन्छ त्यतिखेर नै तिमीहरूलाई काम पर्छ होइन?
अहिले दिन्छु अनि
त साथीभाइको के काम? तिर पैसा
पैसा दे छिटो, पैसा दिनु भने।
कति भयो कति भयो?
सोध्न कति भयो?
ल हिँड अब। साले तिमीहरू जहिले पनि मेरो हराभरा जिन्दगी उजाड पार्ने भयो है।
नकार त साले दिनभरि घुमाएको घुमै छ।
छिटो हिँड अब। ऊ कप्सायो कप्सायो, भाग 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 भाग।
ओइ कस्तो आयो? ओइ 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 भाग न भाग, मलाई नजर।
ओ हिँड छिटो, हिँड हिँड हिँड, भाग भाग भाग।
ओइ भाग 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 छिटो भाग भाग।
ओ भाग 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 भाग, छिटो हिँड छिटो हिँड छिटो, भाग आइके भाग।
ओइ ओइ भाग भने।
ओ दाइ दाइ
ओइ ओइ स्याली स्याली
कलेज बङ्क हान्ने तिमीहरूको कलेज यही हो? अब थाहा पाउँछौ अब।
दाइ प्लिज दाइ प्लिज दाइ।
खुब हामी आउँदैन भने होइन, खुब देखाएको मुभी। अब भोलि यत्रो पत्रिकामा फोटो आउँछ नि हेर्ला।
हिँड।
के हो तिमीहरूको बानी? कलेज बङ्क गरेर तिमीहरू डेटिङ जाने?
सर हामी डेटिङ होइन।
चुप लाग। लगेर जागेपछि अनि थाहा पाउँछ। खोइ त अभिभावकहरू, प्यारेन्टहरू कोही पनि छैन?
सर किन बोलाउनु भएको, के भएर?
तपाईँ उहाँहरूको को?
यिनीहरू यहाँ, यिनीहरू सबै मेरै बच्चाहरू हुन् सर।
हजुर, ए तपाईँकै बच्चा हो?
हजुर
ए समावेशी रहेछ। सेतो सर्ट, निलो सर्ट, सेतो ज्याकेट।
हजुर सर, मेरै स्टुडेन्टहरू हो।
तपाईँहरूलाई कलेजमा स्टुडेन्ट भर्ना भए पुग्छ, बच्चाहरू कसरी पढिरहेछ तपाईँहरूलाई मतलबै छैन।
होइन सर, हामी कलेजले त ध्यान दिएकै हुन्छ, तर यिनीहरू घरबाटै भागेको हुन्छ। प्यारेन्ट्सले पनि ध्यान दिएको भए यस्तो अवस्था आउने थिएन।
कलेजले अभिभावक, अभिभावकले कलेज, अनि टाउको चाहिँ हामीले दुखाउनु। अब के गर्ने भन्नुहोस्?
सर एकचोटिलाई माफ गरिदिनुहोस्, हाम्रो कलेजको त बेइज्जतै हुन्छ फेरि।
हो, सुरुमै सजग हुनुपर्छ तपाईँहरू। धोती खुसिएपछि कट्टु तान्ने
सरी सर, अबदेखि यस्तो गल्ती हुँदैन, म बच्चाहरूलाई सम्झाउँछु।
सम्झाउनुहुन्छ नि, पक्का नि?
एकदम तपाईँ ढुक्क हुनुहोस्। हजुर पक्का।
अनि तिमीहरू नि
हामी पनि
पक्का हो नि?
म त गर्लफ्रेन्डै बनाउँदिनँ सर।
एकचोटिलाई तिमीहरूलाई छाडिदिइरहेको छु, आइन्दा फेरि यस्तो अवस्थामा कहीँ भेट्यो भने छाड्ने छैन नि फेरि।
Okay sir.
शिक्षा एउटा यस्तो आधार हो जसले मानिसको अस्तित्व र परिचय निर्माण गर्न मद्दत गर्दछ। शिक्षा सरल र सहज रूपमा आर्जन गर्न पाउनु सबै नागरिकको अधिकार हो। तसर्थ आफ्ना बच्चाहरू, आफ्ना विद्यार्थीहरू कहाँ कस्तो संस्कारमा हुर्किरहेछन्, विद्यालय पक्षले र अभिभावक पक्षले पनि नितान्त रूपमा ध्यान दिन जरुरी छ।